Chesung malam, chewang malam. Om ahom, ahom. Om ahom Vajrasattva samaya manuphalaya Vajrasattva tena Vajra dewa memba subakhe memba subakhe memba wa anurag memba subakhe memba wa sarva siddhi meta cha sarva karma suddham siddham kriya kuru hung ha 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 ho bhagavan sarva tathagata vajra mami mangi vajra bhagavan samasa अहिले ल्याउनु धन दशग्रह दुगु शनि सङ्कट उल्का भमारी राहु केतु धुन्सुर पुन्सुङ ग्रह दुगु मारिन्छ मिने धन्दी संसे बाउला सिसित तन्मार काशी गङ्गा वर्न लगाई बिसमी तोर हिन्सम लाबा लुङसुसे फ्याङ्सी नलासी तोर झेमो गङ्गा वर्न लगाई भनेको नि। दशग्रहहरू नराम्रो शनि सङ्कष्ट उल्का भमारीहरू सबै उँधो नदीले बगाएर लैजाओस्, काशी गङ्गा उता कटाओस्। अनि उँभो चाहिँ हुरी बतासले उडाएर उँभो हिमाल कटाएर लैजाओस् अरे ल। काका ससुराली ससुरा काका भए तापनि मैले आज ज्वाइँहरूलाई टिका साङ्गे कोन्सेसन भने त्रिरत्न भगवान्हरूको आशीर्वादहरू प्राप्ति हुन सकोस्, मनमा चिताएको पुगोस्, मनोकामना पुरा हुन सकोस्, विशेष आयु होस्। उइला नेमा दावा रङ्ग स्याहार गाई भनेको आकाशको चन्द्र सूर्य जस्तो चाहिँ प्रकाशित भएर चाहिँ प्रताप भएर चाहिँ खाने होस् अरे भनेपछि चाहिँ। अनि क्यु डाउला रङ्ग सिल्ता गाई भनेको क्यु डाउ भनेको चाहिँ बर पिपलको कल्पवृक्षहरू जस्तो सहनशील। अब कल्पवृक्ष बर पिपल भनेको जत्रै घाममा पनि ऊ टकेर बसिरहेको हुन्छ, उसलाई रिस उठ्दैन। बरु उसको फेदमा आफू तातिएर गएर उसको फेदमा बस्यो भने कति शीतल दिन्छ। हो यसरी साथीभाइ बन्धु इष्टमित्रमा त्यस्तो खालको सहनशील हुनुपर्छ अरे है त। अनि त्यहाँदेखि सबै राजा दाइनु इष्ट दाइनु भएर खाने होस्, अनि भाग्यमानी होस्, लखपति धन सम्पत्तिको करोडपतिको धनी होस्, अनि दशग्रहहरू शान्ति होस्, दासी दुश्मनीहरूलाई आफूले आफ्नो ग्रहले दमन गरेर आफूले जितेर खाने होस्। अनि देवकुल पितृहरूले पनि आशिष दियोस्, साथ दियोस्, पितृहरूको आशिष लागोस्। ओम सङ्घे छेगा मेला छा जल ओम नमो भगवते अपरमित आयुर्जगे मे सुम्बेनी चित्त जर जहे तथङ्गताय आहाराते सम्यक सम्बुदाय सग्रादुगु शान्ति तगै रास दैनु इष्ट दैनु लसी सर्व मलम थोकैरो एजो माङमुङ दुगु दलसिनम सोलबला मलम थोकै विशेष छेरेङ्गै सेमरी मन्द धोनी जुकै बिसमे उइल नेमा दावा रङ्बा स्यार्ता सिनम क्यु डाउला रङ्बा सिल्तासी सलबला मलम थोकै विशेष छेरेङ्गै लसो
सोलबल मलम थालगै बाट थाला खातो थाला। लासु लासु बाजे आमाम पन पन टोन के
विशेष छेरेङ्गै कन्याहन लयाङ दम्बे छेला मलम दुगु थोकै मलम थोकै बिसमे
That's our option, okay, guys? That's our option.
ल भाग्य भाग्य तसै यसो ज्याम विद्यामा भाले आतो कैरो बिसमी जम्मन लालु दुगु से जनालासिनम असिक दुगु पिङलै ल छेरेङ्गै ल ल लो
भान्जाले हाई गरिसक्यो छिटो। अब त अलि यता यतै सर्नु फेरि।
यहाँसम्म आउँदा नि हुन्छ। यहाँ किरा ठहरेको थियो मैले, त्यहाँको किरा चाहिँ यहाँ रहेछ, बिहानको ठहरेको
यो
ओम आहुँ वज्र गुरु पेमा वज्र समाय जा सिद्धि फलाय हो संगे पुसुङ्गी पेदिल दा छेनी मै बजिन पेदिल दा यदिन मिसे मै बजिन हा ल भाग्य भाग्यको हुनु लु ठुल्ठुलो धेरै धेरै पढेर नातिले धनी हुनु, करोडपतिको धनी हुनु, अनि यो देश, यो देश चलाउने हुनु है।
किरा। रेड
देशको के भन्छ ठुलो मान्छे मन्त्रीहरूलाई के भन्छ हो, प्रेसिडेन्ट, प्रेसिडेन्ट हुनु पर्छ ल। धेरै ल भाग्यको हुनु ल। अनि दशग्रह शान्ति हो, सहनशील भएर साथीभाइसँग मिलेर इष्टमित्रसँग राजा दाइनो गरेर हाम्रो मावलीहरू छ भन्ने गर्नु है त ल। बिर्सिहाल्नु हुँदैन ल। ल भाग्यको हुनु ल।
अलिक लामो भयो भुइँटान, अलिक उठाउनु यहाँ बाँध्नेमा अलिक उचा
होस्, भाग्य भाग्यको होस्, अनि करोडपतिको धनी होस्। यो देशको चाहिँ महिला सानको ठुलो ठुलो लिडर हुनु, महिलापट्टिको तिमी चाहिँ है ल ठुलो यहाँको मन्त्री, प्रेसिडेन्ट, महिला प्रेसिडेन्ट एकदम खतरासँगले, अनि करोडपति हुनु, अनि त्यहाँदेखि भाग्यको हुनु, दशग्रह शान्ति होस्। मैले दिएको असिकले सबै नै नराम्रो दोख रोगहरू सबै शान्ति भएर जाओस्, अनि मनमा चिताएको पुरा मनोकामना पुरा होस्। भरपिपल जस्तो चाहिँ सहनशील साथीभाइसँग चाहिँ मिलमिलाप भएर खाने हुनु ल, अनि भाग्यको हुनु।
हुन्छ हुन्छ।
लु योभन्दा धेरै असिक दियो भने फेरि अडिँदैन कि असिक चाहिँ। लो अब भाग्यको हुनु है। अब लो मनमा चिताएको पुगोस् ल।
ए अघि यता सर्नु भनेको त ऊ आम्गेन पनि छ नि त यहाँ टिका लगाउनु, नउड्नु त
लो अब तिमी पालो, तिमी पालो। ल तिमी चाहिँ के हो तिम्रो नाउँ? कान्छी
सेरिना।
सेरिना? ए सेरिना, लो सेरिनालाई यो चाहिँ कान्छी नातिनी भनेपछि तिमी
नातिनीहरू सेरिन भन, कान्छी नातिनी भन्न नि।
तामाङ जस्तै छ नि त हेर्नु फेसहरू पनि।
पनि अब भाग्यको हुनु ल। ल तिमी भाग्यको हुनु, तिम्रो विशेष आयु होस्, अनि मनमा चिताएको पुगो भनौँ जोडी शत्रुहरूलाई चाहिँ आफ्नो प्रतापले जितेर खाने होस्, अनि शनि सङ्कट उल्का भमरी ग्रह दश ग्रहहरू सबै शान्ति भएर जाओस्।
ल यो बढियाले अघि लाउँथ्यो होला नि भन्दैछ कि हाम्रो घरबाट अगाडि बढेको होला भने।
मैले दिएको असी, मेरो नाम भेमे हो, भेमे हो मेरो नाम कि।
आफूले नि बढियाले कहिले लाउनुहुन्छ होला नि भन्छ कि।
भेमेले दिएको ऊ असी कहिले
नाम होइन हौ।
सैनो बाजे
पनि खेरो नजाओस्। मैले दिएको असी प्राप्ति होस्, लागोस्, अनि भाग्यको होस्, विशेष आयु भएर धेरै धेरै पढेर, पढ्दैछ कि पढिसक्यो?
भाग्यमा
धेरै पढिसक्नु पर्यो। अनि धेरै पढिसकेर अनि एकदम यो देशको धनी हुने, क्यानाडा अस्ट्रेलियाको धनी हुने, अनि त्यहाँदेखि ठुलो ठुलो करोडपतिको धनी हुने, भाङभुङ भनेको नि भूत प्रेतहरू सबैलाई आफ्नो
के गर्छ
खोइ पनि
त्यो शक्तिले हटाएर आफ्नो भाग्य
त्यसले त्यस्तो थाली बोक्नु
मैले आज लाउनु भनेको
चम्केर भाग्यवाला हुनु, आकाशको सूर्य
बिहान लाग्यो क्या त नि।
लाउनु हाम्रो ग्रुपको
चन्द्र जस्तो प्रतापी भएर
ए अँ अरे
त्यस्तै भनेको। ए
अब धन सम्पत्ति कमाउने दाउ गर्नु।
त्यसो होला।
दाउ चाहिँ कस्तो गर्नुपर्छ? बाघले दाउ गरेको जस्तो, त्यो मासु मार्ने दाउ होइन, धन सम्पत्ति कमाउने दाउ, आइडियाको दाउहरू त्यसरी बाघले जस्तो दाउ गर्नुपर्छ।
यहाँ
भालु भनेको चाहिँ
के ढिलो भएको छ
यतै छौँ म सबै।
हाँकिलो हुन्छ त्यो।
अपर्च्युनिटी ग्र्याब गर्नु भन्ने हुन्छ।
म यहीँ छु, छेउमा
भालु बिहारदेखिको चाहिँ ठुलो हाँक गर्छ नि, त्यस्तो हाँकिलो हुनुपर्छ, बल
भयो होला अब,
म छु अनि
हुने ल, हात्तीको जत्रो बल हुनु पर्यो, सबैलाई जित्ने,
सबैलाई यसपालि यहीँ
एलिफेन्टको जस्तो एनर्जी हुनु पर्यो,
एनर्जी भेरी बिग स्ट्रङ, इलेफेन्टको जस्तो ल।
स्ट्रङ।
अनि ल I don't know English न भन्नु जान्दिनँ त म त।
भयो होला अब त।
लो भाग्य भाग्य होस्।
फुल त्यो
पालो होला नि, हाल्नु
म त घोडा।
यो पनि हातमा हुन्छ,
यो
यो लगाइदिन्छ हातमा।
हुन्छ, माछा इन्चेमा हुन्छ,
हाम्रो मालातीले चाहिँ कहिले ज्वाइँ लिएर आउने हो।
चिनो हौ।
ज्वाइँ लिएर आएको त त्यस्तो पो।
अँ
अब धेरै त खोइ सकिँदैन।
ए ज्वाइँ ल्यायो भने त्यस्तो हुन्छ? ए छोरी
छोरी
यो छोरीको नाम मतिमेरी हो। लौ त नानी हो ल, चिनो मात्रै, अब धेरै दिनु सकिँदैन।
भयो।
आशीर्वाद मात्रै हो।
त्यो ल खुवाउनु, त्यो अघिको हात दिएको त्यो ल। अहिले त मैले दिएको त आफूले जसलाई भए पनि हुन्छ।
कसले ल ल नानी ल अब यति नै होला मैले।
लु लु ढोकिहाल ढोकिहाल। ए
दिएकै रहेन।
आम्मा
लु आमगिनको पालो छिटो, यो भिडियो बनाइहाल्नु।
ल
यो किनेर अब
यिनीहरू धन्दा गरेर अब होइन उनीहरू उठ्योपछि अब उठेर अब त लगाउँदै गर्नुपर्छ, खाँदै गर्नुपर्छ, यताको गर्दै गर्नुपर्छ। कुरा चलाउनु भनेको यो पानी त
खै आशिष दिएको
मनमा नै दिन्छ त,
मनमा दिएको त मनमै रह्यो नि।
अर्को वर्ष चाहिँ
डम्फु खोइ डम्फु छैन,
डम्फु के हो? डम्फु
बजाउँदा के हुन्छ?
भित्र छ त, भित्र एउटा भए पनि
पानीहरू काटेको छ, लामाले गरेपछि हामी त
भइहाल्यो।
मेरो नाति चाइनिज जस्तो छ,
भिडियो बनाउने ठाउँमा बसेछ नि।
देखेको छैन मैले। मामा खाले त्यस्तै छ, मामा माइजू तेल जुराएको कोन त्यस्तै राम्रो राम्रो।
मामा पनि सेतो सेतो छ त, मामाले बोजू सेतो छ,
सेतो
यस्तरी
मामाहरू पनि सेतो सेतो,
बुढो बोजू पनि सेतै थियो नि, बुढो बोजू पनि
चाइनिज जस्तो छ भन्छ हाम्रो भान्जीहरू।
चाइनिज त राम्रो पढ्नु ज्ञानी हुनु के भन्नुहरू होइन।
लास्टमा
कान्छी ओहो यहाँ एक दुईवटा कुराहरू गरिदिउँ।
अहिले सालको दसैँमा राम्रो होस्, राम्रो भयो अहिले त, आगु आगु फेरि फेरि पनि राम्रो हुँदै जाओस्। अब यही मेरो कामनाहरू छ हजुर। हौ के गर्नु अब यस्तै छ एउटा नानीहरूको। अब लो मजाले रिङ बसेर कति राम्रो देख्ने भयो हाम्रो नानीहरू। हेर्नुहोस् यस्तो छ है हजुर हाम्रो नानीहरू।
ल धन्यवाद। ल ह्याप्पी दसैँ। ल ढोक थापौँ न हौ पहिला
ए म त फेरि
यहाँ बिर्स्यो त अर्को साल त फेरि चालु छैन खाइन्छ नि।
नमो उत्तम
ल
नमो उत्तम।
छिटै भइरहेछ। छिटै ल्याउनु, छिटै
ल अब नानाहरूको पालो। यता आऊ, भेना
म
नानालाई ढोक।
खै नानालाई पनि ढोक।
अलग्गै भयो। नानालाई ढोक
नानालाई त निधारै जोड्दा नि हुन्छ खुट्टामा।
रेकर्ड भइरहेछ। दर्शकबिन यता पनि हुनुहुन्छ। हाम्रो आज पानको कार्यक्रम पनि भइरहेछ।
यता टिकाको कार्यक्रम हुनुहुन्छ, टिकटक लाइभ पनि भइरहेछ।
हाम्रो दसैँको तपाईँहरूको नाममा बत्ती बालिदिरहेको छु मैले ल।
नौदुर्गा भवानीको भन्न,
नौदुर्गा भवानीको नाममा,
नौदुर्गा भवानी र पाँचपन्डा भीमसिंहको।
मेरो लागि नौदुर्गा भवानी तपाईँहरू नै हो भगवान् रूपी मेरा चेलीबेटीहरू, एकदम भान्जीहरू, भेनाहरू। यो चाहिँ आशीर्वाद होइन नि फेरि, जस्ट प्रशंसा मात्रै गरेको।
छिटो
भेना हुनुहुन्छ, भेना।
ल घुमाएको ल।
त्यो त होइन त, उयो पो घुमाउनु पर्छ त।
होइन, यो पनि घुमाउने हो, यो पूजा गरेको थाहा छैन यसलाई। पुरा गङ्गा पानी के भन्छ नि,
मेरो घर फाल्टै छ नि त, म बाबा आमा फाल्टै बस्छु अनि यो भाइ कान्छाहरू फाल्टै घरमा।
फाल्ने हो अहिले फेरि उयो छ दशा चाहिँ यहाँबाट
उता फाल्नु चिप्लो लड्ने दिमाग त लाग्छ।
मेरो दिदी भेनाहरू हो, दिदी भेना भाना भान्जीहरू, परको छोरी हो, दाजुको छोरी।
त्यहीँ बस्यो, रुबीसँग बस्छ नि त।
भाना भान्जी भतिज्नी दिदी भेना हो यता, ऊ भान्जा भान्जी भान्जी छोरी ऊ पर। चारजना, दुईटा छोरी एउटा छोरा हो, पर दाजुको छोरी हो, छोरी हो हाम्रो पनि उहाँ उता त।
बोटुकोमा लिएर जाउँ न।
अब मैले सुरु गरेँ ल।
चाइनिज जस्तो छ भान्जीहरू सबै।
पुरा गरिदिनु होला, जिन्दगीभर होला भन्न चाहन्छु।
यो आशीर्वाद छन्।
सक्यो आशीर्वाद नै होइन, यही एउटा हो, पुरा गर्नु पर्यो।
आशीर्वाद टिका पनि अनि अलिकति मात्रै
रिजनले जस्तो बिर्सिगयो त।
एउटा टिसीमा राख्दा हुन्छ नि।
अलिक त लगाइदिएन टिका त अझै भेना।
डल्लो खाले हो क्या अहिले गालातिर लगा नि त।
एक्सपेन्सिभ टिका हो।
भाइले अब दिनु त खासै आशीर्वाद त केही सक्दैन, तर मेरो भेनालाई यसरी नै सधैँभर खुसी बनाइदिनु होला होइन। मेरो भाना भान्जीलाई यसरी नै हाँसेर
गन्धीमा रेङ रेङ छेरेङ्गै नैनीगा फामसोम छेरेङ्गै सेम्र्यो मन बाडुन्द्री डुकै।
अब बुढो भइसकेपछि लु पढ्नु पढ हुनु त भएन, हुन्छ भन्नु त्यो त गलत आशीर्वाद हो।
लाला पडङसे मयुङ दोङ बला मला मसे गन्धीमा रेङ रेङ छेरेङ्गै नैनीगा फामसोम छेरेङ्गै
ल भान्जा। अलिक नजिक आऊ।
सेम्र्यो मन बाडुन्द्री डुकै।
मेरो भान्जाले के पढ्दैछ के हो यो?
तराईमा ज्योमो मेरो बाराङ ज्योमो दे मेरो दे मेरो गई।
मेरो भान्जाको सोच लक्ष्य सबै पुरा होस् होइन।
दाम्बेमा छेला वाङ थोपकै दुई समसँग गेला वाङ थोपकै सेम्र्यो मन बाडुन्द्री डुकै।
अहिले जुन पढिरहेछ नि त्यसमा बाधा अड्चन आउला बिचमा होइन, नेभर गिभ अप, म हार खाएँ भनेर चाहिँ
भाउजू यहाँ पनि खिचिदिन्छु त, फोटो खिचिदिन्छ अरे,
अब्स्टेकलहरू भन्छ त्यसलाई कि नआओस्,
हो त्यस्तो
खिचिदिनु
त्यस्तोहरू नआओस् होइन,
नआओस्। अनि त्यहाँदेखि त्यो आयो भने पनि त्यसमा हार नखाओस्। मेरो भान्जाले एकदम सिंह जस्तो हुनुपर्छ, बुझ्यौ नि, एकदम यो जित्छु भन्ने खाले म जस्तो गोरु हुनुपर्छ एक
ल।
एनर्जेटिक हुनुपर्छ।
करोड होइन।
लाङमोला राङबा, लाङमोला राङबा बङ तावाङला राङबा हाक च्यान्ना राङबा दाउता गएर।
हेर है भान्जा, तिमीलाई त्यो मेरो टर्न होला हौ यहाँ त।
ए मैले आशीर्वाद दिएको नि त।
यहाँ त नि भान्जा यस्तो मैले भन्नु खोजेको एउटा मात्रै आशीर्वाद दिएको छैन फेरि पछाडि त्यो धनी
भन्नु
त्यो चाहिँ पुरा बाघले चाक भन्छ,
हुनु यताउता हुनु कति वर्ष लाग्छ त्यो पढ्नु? अब 4 वर्ष
चार
लाङ्गो तावाङ चाक।
भयो, 4 वर्षको लागि एउटा भयो, कम्प्लिट चाहिँ गर्नु पऱ्यो त्यो आशीर्वाद चाहिँ।
हाम्रो
लाग्यो सब्जेक्ट चुनेर त पढ्ने बेला भएको छैन होला, पछाडि जे मनले चुन्छ सब्जेक्ट त्यसमा पुरा होस् भन्न चाहन्छु होइन।
आपाले त रेला गर्छ नि धेर जस्तो, रेला गर्दै त्यसो भन्दै
अब पाइलट हुनु, त्यो इन्जिनियर हुनु भन्नुभन्दा तिम्रो मनले के हुनु भन्छ त्यही हुनु भन्छ। ए भान्जी, मेरो जेठी भान्जी है त ल।
पनि भान्जा आउँछ क्या,
तर पढाइ लेखाइमा चाहिँ ज्ञानी हुनु ल भान्जी ल। अनि पछाडि अब त्यही हो, ज्ञानी भएपछि धनी आफै हुन्छ अरे, धनको भन्दा नि मनको धनी हुनु।
कपी पेस्ट बना अब भान्जीलाई।
लाउन आयो पछि नसर्नु, मेरो पछाडि नसर्नु, मनको धनी भनेपछि ल आउनु भएछ बस्नुहोस् खानुहोस् भन्नुपर्छ।
ल हो त नसर्नु हो त। भान्जी थाप्ने हो कि के हो
कपी पेस्ट भन्न अब भान्जीलाई।
होइन? हाम्रो भान्जी ब्युटिफुल छ, राम्री छ, ज्ञानी छ होइन।
ल सोफी।
पछाडि पढेर एनर्जेटिक पनि छ।
एनर्जेटिक छ।
के टिका त लाग्नु मान्दैन त, पत्या नै क्या आशीर्वादले पनि पछाडि आफूले पढेर
त्यो अम्लाई दुईटा अम्लाले लाउने खालको छ भने त्यो सबै अम्ला युज गरेपछि कहाँ सबै फर्किहाल्छ नि टिका।
नाना र भेनालाई चाहिँ माया गर्ने गर्नु, केयर गर्ने। ए चेयरमा नपठाउनु नि तिनजनाले फेरि तिमीहरूको भाटो हालेर
लु भाउजू अब
के भन्नुहोस्?
रोसिका पनि यता हेरेको अब।
बोल्नु सक्दैन।
ए ऊ अल्लाह मल्ला भइरहेको छ।
ल मेरो छोरीलाई अलिकति चोखो पहिले होइन,
भगवान्लाई चढाउनु।
मेरो भान्जी पनि, ए मेरो भान्जी होइन, मेरो छोरी एकदम ज्ञानी हुनु, पढ लेखेमा कतिमा पढ्दैछ मेरो छोरीले? 6मा। अब अर्को इयर 7मा जाओस्, त्यो त पुरा हुन्छ होला नि।
नेपालमा दिएको आशिष पो लाग्दैन, यहाँ दिएको त लाग्छ सबै। हेर्न खतरा खतरा हुन्छ सबैजना।
के बनिने इच्छा चाहिँ त्यही बनिनु है। मैले फेरि यो बनिनु भन्दैन नि, काकाले यो बनिनु भन्दैन, जे बनिनु त्यो। अनि पापा मम्मीलाई यसो माया गर्नु, हेर्नु ल। पारमा सरर ल्याम्बोर्गिनीमा पछाडि है त। ल फेरि फुल टक्क।
कानमा पहिला
पहिला जमरा
जमरा लगाइदिने हो नि त। पहिले यसो गरेर पट्याउ न, आशीर्वाद पट्याउनु दिँदैन।
You don't have unless you get married.
यो पनि अलिक
सपना
मकैसँगै हुनुपर्छ।
खतरा खतरा पारले गरिदिरहेको छु नि।
Why do you say cuckoo? Why are you speaking
ल भेना, यसपालि त फुलै होला।
अब गर्ने हो, अब गर्ने।
च्यातेर हुँदा नि हुन्छ त। ल।
Shut up. आसेङ।
हजुर।
तपाईँलाई किन छोरी भन्नुहुन्छ?
छोरी दाजुको छोरी।
भान्जी होइन?
होइन।
Shut up! Shut up! Let me hear from him.
अहिले प्रतापको छोराछोरी आयो भने छोराछोरी
हँ?
यहाँ
ब्रदरको छोरी।
Okay.
अहिले हानिदिनु, हान्छु ल।
कानमै लाउनु।
एकछिन न।
कपालमा लाउँदा नि भयो।
एकछिन न।
युट्युबमा आउँदा टिकटकमा बोलेको आउँदैन। खोइ ढोकिहाल्छु यहाँनिर।
छेरेङ्गो भनेको भाग्यमानी हुनु।
ल भान्जा,
उता त फलो ब्याक गर्ने नमिलेर।
भान्जाको अडिँदो रहेछ कानमा त।
मेरै लाइफमा काम सक्नु भयो नि नानी सोल्टिनीले।
तपाईँको
अब गीत गाउनु पर्यो नि त अनि।
भान्जीलाई एकदम अडाउ है मिलाएर ल। ल कान दुख्ला।
एउटा हातले
ल है त्यसो भए त म नाचेको थोरै होइन। सोध्नु न त्यहाँ अरूलाई।
उसमा पाउँदो रहेछ।
नाम छ भने
चाइनिजको क्या, कस्तो क्युट खालको नि, कस्तो राम्रो लागेको।
मेरो छोरीलाई
कान्ने कस्तो राम्रो क्या।
ब्युटिफुल छोरीलाई लाउँछ कानमा, अडिन्छ अडाउँछ टच गर। गुड गर्ल। ल यति नै होला नि, के के छ?
म अफ गर्ने हो अब लाइफ। ल
अब फोटो खिच न।
अब भित्र त
ल यो
होइन, पूजा आउने आउनु पर्यो।
ए पूजा आउँछ। हामी त एउटा फ्यामिलीमा त।
आमा चाहिँ के भइरहेको छिटो ल भयो ल।
होइन फोटोमा यहाँ भाउजूलाई खोइ ढोएको छैन, बुबुलाई ढोएको छैन, खोइ न। ए सरी सरी।
हामी ढोकेको।
ए पर्दैन।
यो भिडियो भइरहेको छ। ठुलो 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 हुनु है।
यहाँ त ट्राफिक जाम भएको
भाग्यमानी हुनु सबै।
ल अब टुप्पाहरू खानुपर्छ है।
यहाँ हेर त म खतरा क्यामेरा।
ढोक्नु। दैलोमा बसिरहनु न। लु ढोक्नु, ढोकी गर्नु न नानीले।
यति ढल्को अनि माथि जाऊ तिमी, मैले छोरी। ल
तपाईँले।